राई माइला।
आज मैले बाटोमा 1000 रुपियाँ भेटेको थिएँ नि।
1000 रुपियाँ हो र?
हो।
ल त्यसो भए ल हिँड, खाजा खान जाउँ, भक्कु खानुपर्छ आज, मोमो चाउमिन जे हुन्छ त्यही अर्डर। ल
पैसा त छैन, त्यो पैसा नि राई माइलाको रहेछ।
कसरी उसको भयो नि? तैँले भेट्यो भने होइन?
ल यता सुन,
त्यो पैसा मेरो हो।
तिम्रो भन्ने के प्रमाण छ?
त्यो पैसामा हेर त, मेरो हजुरबाउले पालेको हात्तीको फोटो छ।
ए हो रहेछ। अनि राई माइला त्यहाँबाट गयो।
ए आइपुग्यो।
हिँड केटा आज चिया खान।
के खान? आज ठुलै माछा हात पऱ्यो क्या?
त्यस्तो ठुलो पनि होइन, सानो सानो असला माछा जस्तै हो।
त्यसो भए कुरो के हो भन्न त।
आज राई माइलासँग भेट भएको थियो। मैले 1000 रुपियाँ 500मा बेचेर आएको, त्यो पनि सेकेन्ड ह्यान्डमा। राई माइलाले आफूलाई आफूलाई बाटो सम्झिन्थ्यो, आज फस्यो।
ए मलाई त्यो राई माइलाले कम्ती बाटो छ त्यो झापाली हो, तेरो 500 रुपियाँ फोकटमा खाइदियो त्यो। तँलाई त्यसले उल्लु बनायो, तेरो पैसा खाइदियो।
हो र?
ए हिँड बरु जाउँ चिया खान ल।
मेरो पैसा खाइदियो के हो र?
अनि खाएन त लाटा।
हे जेपिटी नबोल, मेरै खुद आँखाले देखेको, पर्समा राखेको छ उसले।
तैँले राई माइलाले चिनेकै छैनस्, कागको फुल चोरेर कागलाई नै बेच्ने खाले मान्छे हो त्यो।
हो र? कागले फुल किन्छ र? कागले त आफैले फुल पार्नु फाइदा होइन र?
आजभोलिको कागले फुल पार्दैन क्या, फिगर बिग्रिन्छ भनेर।
के लेख्दैछस्? के को लिस्ट लेखेको?
यो भनेको राई माइलासँग गर्नुपर्ने हिसाब किताब हो। अघि कार्य गरेको छ नि त त्यसले। ल हेर न आफै।
कोरिया पठाउँछु भनी विराटनगर झारेको, खाडी पठाउँछु भनी खाडी चौर झारेको, 1000को नोट सेकेन्ड ह्यान्डमा किनेको, हिँड्दा हिँड्दै जुत्ता गायब गरेको, केटी मिलाइदिन्छु भनी पैसा ठगेको, झापाली हुनुको फाइदा उठाएको।
गरेको ठगेको
के हो यो?
बस। यो भनेको राई माइलाले हामीसँग गरेको व्यवहार हो।
भनेपछि त यो त धेरै केस पो रहेछ त।
धेरै केस छ, त्यसलाई छोड्नु हुँदैन। त्योसँग जसरी हुन्छ पैसा असुल गर्नु पर्छ।
यी सबै काम गर्यो राई माइलाले?
त्यत्रो गर्दा पनि थाहा छैन तँलाई।
ओहो हो,
अनि 1000को नोट सेकेन्ड ह्यान्डमा त तँसँगै किनेको होइन र?
मसँगै गरेको त्यो
अनि यो कुराहरूलाई सम्झेर अनि अलिकति चित्त दुख्दैन?
एकदम। यो मसँग गरेकोले त यति धेरै केस रहेछ, मलाई अहिले पो थाहा भयो त।
अब यसलाई यत्तिकै छोड्नु हुँदैन केटा, केही न केही चाहिँ गर्नुपर्छ।
केही गर्नुपर्छ केटा। अब
दिमाग लगा, दिमाग।
के छ हौ केटा, के गर्दै हो?
ठिक छ राई माइला, ठिक छ। कता हिँडेको? तेरै कुरा गरेर बसिरहेको क्या हामी। यहाँ आइज त, तँसँग हिसाब किताब गर्नु छ। यहाँ बस त।
हिसाब किताबको हामीसँग लिस्ट नै छ यहाँ।
मेरो नि हिसाब किताब गर्नु छ तिमीहरूसँग। मुलाहरू मेरो जागिर पनि खाइदिइहाल्यौ, बल्ल बल्ल भेटेको जागिर।
तिम्रो चाहिँ के छ र हिसाब किताब? हाम्रो हिसाब किताब गर्दैनौ न यार। अस्ति नैदेखिको यार पैसा पनि अब त्यस्तै, अब तिमीले जहिले पनि त्यही पैसा लिएर जान्छौ, हाम्रो तिर्दैनौ। तिम्रो चाहिँ के हिसाब किताब छ र?
मेरो जागिर खाइदिएको थाहा छैन तिमीहरूलाई?
त्यो त हामीले प्र्याङ्क गरे हो।
प्र्याङ्क गरेर अर्काको जागिर खाइदिने हो
अनि हामीलाई नि त रिस उठ्छ नि यार,
फटाहरू।
व्यवहार अनुसार।
दुई दुईजनाले यहाँ दिनभरि मेरो अफिसमा कल गरेछ गरेछ।
अब जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने उखान त सुने होला नि।
तिमीहरू लास्टै फटाछौ है, एउटा सोझो झापालीलाई फसाउनै फसाउ।
सोझो सोझो त थाहा भइहाल्यो नि, अरू कुरा थाहा छैन। त्यो अलिकति पैसा त अब दसैँ पनि आइरहेछ, अब पैसा चाहियो, हाम्रो हिसाब किताब गरिदिनु पर्यो।
तिमीहरूलाई मैले अब के सोच बनाएको छु भने एउटा मैले नयाँ बाइक लिएर आएको छु, त्यो बाइक चाहिँ तिमीहरूलाई म दिइराखेर जानु पऱ्यो भनेर सोचेको छु। यसो सस्तो सस्तैमा नयाँ बाइक दिइराखेर जान्छु नि त
पैसा मिलाउने त्यसमा
है।
के छ है, यसले कुरा त ठिकै गरेको छ नि त।
ठिक हो ठिक हो, मलाई चाहिँ आवश्यक छ बाइक, म लिन्छु त्यो बाइक।
अनि तेरो त अलरेडी थियो त बाइक, फेरि अर्को बाइक लिने?
सेकेन्ड ह्यान्डमा ल्याएको थिएँ, त्यो बाइकले काम गरेन, फेरि अर्कै लिन्छु।
लिन्छ रे त यसले, भइगयो त त्यसो भए।
ठिक छ, यसले लिन्छ भने।
अनि मूल्य चाहिँ कति राखेको छस्?
मूल्य त 2,70,000 पर्छ नयाँमा है। तर अब मलाई पनि दसैँ खर्च पनि चाहिरहेको, अब तिमीहरूको पैसा पनि अलिअलि तिर्नु छ, हिसाब किताब अलिअलि मिलाउनु छ। यसो सबै तिमीहरूको कटाएर 60-70 हजार दियो जति देऊ न है।
60-70 हजार त म हाल्दिनँ, 50,000 हो भने चाहिँ ल म लिन्छु, कुरो मिला।
50,000 भनेपछि केटोले सस्तै पाएको हो, किन्दा हुन्छ है, किन्दा हुन्छ
50,000मा त के दिनु हौ, 50,000मा पनि बाइक आउँछ, नयाँ भयो त पल्सर।
हो नि।
होइन होइन, 50,000मै ले,
ल तैँले भनिहालिस् लिन्छु। अनि यसो पास खर्चहरू चाहिँ त आफै बेहोर है। ल ल पास चाहिँ दसैँ तिहार पछाडि गरौँ ल, पैसा चाहिँ मलाई अब अहिले अब दसैँले गर्दाखेरि अहिले नै चाहिन्छ है।
पैसा म दिन्छु, पहिला बाइक देखा न त।
अनि चाबी माया भइहाल्यो नि त अब त्यसो भए त।
ल हेर फोटो
बाइक त ठिकै हो। ओहो, यो त मेरै बाइक जस्तो पो रहेछ त।
सेम देखिन्छ, तँलाई त्यति सस्तोमा दिएको छु, खुसी हो न मुला?
ल ठिकै छ, म लिन्छु, डन।
ल क्यास चाहिँ क्युआर गर्दै ल, अहिले नै क्युआर गर्दै।
ल मैले तँलाई गरिदिएँ, पैसा त अभावै थियो, तर पनि ठिकै छ, मैले गरिदिएँ।
ल पठाइस् पैसा? ल ठिक छ, तँलाई म चाबी दिन्छु है त। यो ब्लु बुक चाहिँ अलिक पानीले भिजेर क्या यस्तो भएको छ। ल चाबी तपाईँ,
ल है त।
पैसा आइहाल्यो है। तिमीलाई अब यो ब्लु बुक यो दिएको छु, अब राम्रो चलाऊ है। अब म लागेँ है, झापा आज नगई भएको छैन यार, हतार छ, दसैँ आइसक्यो, टिकट पाइँदैन, म चाहिँ यहीँ नै। ल
ल अब राई माइला गइहाल्यो, अब यो लिस्ट पनि क्यान्सल हानिदेऊ।
हुन्छ, हिसाब किताब मिलाएको छ भने त क्यान्सल हानिदिउँ नि त।
ल
ल है त,
ल ल जाउँ अब, जाउँ।
ल जाउँ अब। अनि तैँले त अब बाइक पाएँ भनेर त्यत्तिकै गोजीमा हालिस्, ब्लु बुक पनि चेक गरिनस्, के रहेछ हेर्न त,
थुक्क मरिहालेछ नि,
के भयो?
यो त मेरै बाइक पो रहेछ त।
तेरै बाइक हो?
अनि ओ
अरे अनि ब्लु बुक त्योसँग कसरी?
त्यही त, यो त मेरै बाइक नम्बर हो।
खै ल ब्यागमा बोकिदिन्छु।
होइन हल्कै छ हो,
यस्तो हाकिम जस्तो मान्छेले चाहिँ अनि ब्याग बोकेको सुहाउँछ? म मरेको छु,
हल्कै थियो ब्याग त।
म हुँदा मात्रै तिमी ब्याग बोकेर हिँड्ने बेला क्या।
अब ठिकै, मेरो ब्याग बोकिदिन्छु भन्थ्यो हिजो, त्यसैले चोरेछ मेरो ब्लु बुक र चाबी।
थै तेरिका, तँलाई फेरि राईमाईले डुबाइदियो हेर त, खत्तम गऱ्यो यार त्यसले त। तेरो बाइक तँलाई नै बेच्दैछ हेर त, दसैँ मनाइगयो नि अब त्यसले।
साँच्ची यो झापालीहरू खत्तमै हुन्छ भन्ने सुनेको थिएँ, साँच्चै हो कि क्या हो यार? कसरी आउँछ यिनीहरूलाई यस्तो कला?
खै के हो के हो,